गजानन्द भूतगणादिसेवित कपित जम्बू फलचारु भक्ष्मण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजे। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ चाबेल, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, स्वास्थ्य अवस्था परिस्थिति, विभिन्न समस्या समाधान विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। अन्य समयमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको मोबाइल नम्बरमा वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। यस्तै आज मङ्गलबारको दिन पुराण अनुसार सौर्यमण्डलमा मङ्गल ग्रहको स्थिति बुध ग्रहबाट 2 लाख योजना माथि मङ्गल ग्रह, सेनादि ग्रह गणेश भगवान रहेका छन्। यो ग्रह वक्रगति चलेमा 45 दिनसम्म एक राशिमा बस्छन् भने 45 दिनपछि अर्को राशिमा सर्नुपर्छ, त्यहाँ 46-47 दिन बस्न पाइँदैन। कुल 1.5 वर्षमा यसले सम्पूर्ण राशि चक्रलाई पार गरिसक्छ र मङ्गल ग्रहलाई पृथ्वीको पुत्र मानिएको छ, जसलाई भूमि पनि भनिन्छ र टुइन्छ पनि भनिन्छ, पृथ्वी जस्तै जुम्लिया भनिन्छ। र मङ्गल ग्रहलाई भूमिपुत्रकारक ग्रह मानिन्छ, भौम पनि मानिन्छ अनि कुज पनि मानिन्छ, उपनामबाट चिनिन्छ, यो कुज पनि भनिन्छ। नवग्रह मण्डलमा यसलाई सेनाधिपतले सुशोभित गरिएको छ भने यो युद्धकारक ग्रह, मनोरञ्जक कारक ग्रह हो भनेको छ। मङ्गल ग्रहले युद्ध भनेको लडाईँ झगडा, उग्र रूप, सेनादि र मनोरञ्जन भनेको नित्य कर्म पनि गराइदिन्छ। भनेपछि डाक्टरी पेसातिर, हात हतियार औजारतिर, विस्फोटन पदार्थतिर बढी भूमिका हुन्छ भनेको छ। र नवग्रह मण्डलमा यसलाई सेनाधिपर मानिएको छ। र पृथ्वीबाट मङ्गल ग्रहको दूरी 625 5वटा जिरा माइलमा टाढा पर्छ। यसको व्यास 4155 मिल रहेको छ र सूर्यलाई परिक्रमा गर्न 687 दिन लाग्छ आकाशमा यो। र यसको गतिमा परिवर्तन भइरहन्छ। सूर्यको नजिक जब यो ग्रह आउँछ तब यसको गति छिटो हुने गर्छ। जब सूर्यबाट जति टाढा हुन्छ त्यो ग्रह गति सुस्त हुन्छ। जब सूर्यको नजिक नजिक आइपुग्छ त्यतिखेर मङ्गल ग्रहको गति एकदम स्पिडमा बढिरहेको हुन्छ। यसरी अङ्गारक योग बन्छ मङ्गल ग्रहबाट, भौम बन्छ अनि विषुत बन्छ र क्षितिज पनि हुन्छन्। यी ग्रह 9वटा ग्रहको यो धेरै नामले पुकारिन्छ मङ्गल ग्रहलाई। र यो रातो वर्णको छ। यसको गोत्र भनेको भारद्वाज गोत्रमा गनिन्छ मङ्गल ग्रह। र यो चाहिँ के हुन्छ त गोरुमा, साँडेमा, भेडामा बढी शक्तिशाली बन्छ रातमा, किनभने गोरुहरू साँडेहरू बढी जुझ्ने कराउने गर्छ।
र भेडाहरूमा भनेको भने भेडाहरू पनि जुझ्ने गर्छ, तिनीहरूमा यिनीहरूको मङ्गल ग्रहको भूमिका बढी हुन्छ। र यो क्षेत्रीय जातिमा गनिन्छ। यसको समिधा भनेको एकदम कडा हुन्छ, खैरको समिधा हुन्छ, सबैभन्दा बढी कडा काठको प्रतिनिधित्व गर्छ मङ्गल ग्रहले। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यो मङ्गल ग्रहको भूमिकामा के हुन्छ भन्दाखेरिमा भाग्य उदय मङ्गल ग्रहले 28 देखि 32 वर्षमा भाग्य उदय गराइदिन्छ सुनिश्चित। यो मङ्गल ग्रहले शास्त्र विज्ञान र युद्धशास्त्र, सैनिक विज्ञानमा बढी र डाक्टरी विज्ञानमा अध्ययनमा बढी हुन्छ र विस्फोटक पदार्थहरूको बढी अध्ययन अनुसन्धान र विस्फोटक पदार्थ मङ्गल ग्रह भएको मान्छेले बढी चलाउँछ भनेको छ। त्यसो भएर यिनी मङ्गल ग्रहको देनले विभिन्न यी आणविक हात हतियार सम्बन्धीको बारेमा पनि अध्ययन गर्छ। मङ्गल ग्रह कुनै पनि राशिमा आउनुभन्दा अगाडि पूर्व यसले 8 दिन पूर्व नै फल दिन सुरु गर्छ। जब तपाईँको राशि परिवर्तन गर्न खोज्दैछ भने 8 दिन अगाडिबाट फल दिन सुरु गर्छ र यसले झैझगडा मुद्दा मामलोको प्रतिनिधित्व गर्छ यो मङ्गल ग्रहले। त्यसो भएर मङ्गल ग्रह दशमीमा जन्मेका हुन्। मङ्गल ग्रह मकर राशिमा उच्चको हुन्छन्। मङ्गल ग्रह मकर राशिमा उच्चको हुन्छन् भने वृश्चिक राशि र मेष राशिमा स्वगृही हुन्छन्। तपाईँको चिनाको कुण्डलीमा मङ्गल ग्रह मकर राशिमा मेष र वृश्चिक राशिमा बस्यो, लग्नमा चौथो, सप्तम, आठौँ, बाह्रौँमा बस्यो भने माङ्गलिक दोष भङ्ग हुन्छ। माङ्गलिक दोष अटोमेटिक लाग्दैन अथवा रद्द भइसक्छ भनेको छ। त्यसो भएर त तपाईँहरूलाई कुनै गुरुले चौथो स्थानमा मङ्गल बस्यो 10 लेखो, तपाईँ त माङ्गलिक हुनुहुन्छ भने तपाईँहरू कुनै टेन्सन लिनु पर्दैन। धेरैजसो प्रायःजसो 80% व्यक्तिहरूको माङ्गलिक योग भङ्ग भएको हुन्छ आफै अटोमेटिक। त्यो तपाईँहरूलाई थाहा हुँदैन, ज्योतिषी अध्ययन गर्ने व्यक्तिलाई मात्रै थाहा हुन्छ कि अब तपाईँले अब जस्तो लग्नमा शनि ग्रह बस्यो, चौथो स्थानमा शनि बस्यो, सप्तम स्थानमा शनि बस्यो, भाग्यमा शनि बस्यो, बाह्रौँमा शनि बस्यो भने माङ्गलिक योग लाग्दैन। जस्तो लग्नमा चन्द्रमा सरी लग्नमा मङ्गल ग्रह 4 लेखेर बस्यो, निचो भयो। मङ्गल ग्रह कर्कट राशिमा निचो मानिन्छ, 4 लेखेर बस्यो। तर भाग्यमा शनि बसेको छ भने तपाईँलाई माङ्गलिक दोषले कुनै असर गर्दैन। त्यसो भएको कारणले त्यस सम्बन्धी पनि अध्ययन छ। 100% मानिसमा 80% मानिसहरूको माङ्गलिक योग आफै अटोमेटिक भङ्ग भएको हुन्छ। अब सबै माङ्गलिक योग हुने भइदिए त सबैको घरबार कहाँ हुने थियो त? हुने थिएन, सबको बिग्रेको बिग्रै, भत्केको भत्कै गर्थ्यो। त्यसो भएर कोही कोहीको बिग्रिनु पर्ने कारण त्यही हो। 80% मान्छेको त राम्रै हुन्छ। अब तपाईँको त्यही 15-20% मानिसको घरबार बिग्रिने अलि अवरोध गर्नुपर्ने कारणै त्यही, माङ्गलिक योगले मात्र होइन। चिनाको कुण्डलीमा 2 विवाह हुनै लेखेको हुन्छ, 3 विवाह हुन लेखेको हुन्छ, 5 विवाह हुन लेखेको हुन्छ, अधिक विवाह हुन लेखेको हुन्छ, त्यो हराउन लेखेको हुन्छ, सन्यास बन्ने योग लेखेकै हुन्छ। शनि चन्द्रमा मङ्गलले सन्यास योग बनाउँछ मान्छेलाई। राहुले के भन्छ भन्दाखेरि यो शनि भनेको त सन्यास हो। 30 महिनासम्म ध्यान गरेका हुन् शनि ग्रहले। 30 महिनासम्म कसैले गर्न नसक्ने ध्यान मनन गरिसकेपछि शङ्कर भगवानले वरदान दिएर तिमीले के चाहन्छौ त भन्दाखेरि परम पिताजी भनेको जन्म दिने पिताको बुवालाई परम पिता, पिता परम पिता। त्यसो भएर शनि ग्रहले त भनिदिए मेरो पिताले त मेरो आमालाई त धेरै हेला गर्नुभयो, उ गर्नुभयो, एउटा राशिमा 1 महिना बस्नुहुन्छ, तर उहाँभन्दा बढी म शक्तिशाली हुन सक्छु कि नै त, मैले त्यही भएर ध्यान मनन गरेको भनेपछि शङ्कर भगवानले पनि ल तिमी एउटा राशिमा 30 महिना बस्नु, तिमी मानिसको जन्म र मृत्यु तिम्रै हातमा छ, काल भएपछि तिमीलाई जन्मे पनि मान्छेले पुज्नुपर्छ र मरेपछि पनि यमराज काजक्रिया गर्नुपर्छ, त्यसो भएर तिमीले जे गरे पनि सुख छैन, त्यसो भएर तिमी सबैभन्दा सर्वश्रेष्ठ भनिदिइसकेपछि मानिस मरिसकेपछि पनि काजक्रिया गर्नुपर्ने। हामी त अब हिन्दूबाट संस्कार गर्छौँ, तर क्रिस्चियन मुस्लिमहरूको के हुन्छ त भन्दाखेरिमा आफ्ना पास्टरलाई भोज हुन्छ, त्यो पनि त्यही ग्रहको विधि हो। त्यसो भएर शनि ग्रहले मृत्यु प्रयत्नपछि पनि सुख नपाउने भएको हुनाले शनि ग्रह।
त्यसो भएर यो मङ्गल ग्रहको बारेमा पनि शनि र मङ्गल मित्रकारक ग्रह हो। तपाईको चिनाको कुण्डलीमा शनि ग्रहको शत्रु ग्रह मङ्गल ग्रह होइन, शनि ग्रहको मङ्गल ग्रह मित्रकारक ग्रह। तर शनि र मङ्गल एकै ठाउँ बस्यो भने सामूहिक दुर्घटना हुन सक्छ, सामूहिक मृत्यु बनाउँछ भनिएको छ। तर के हुन्छ त भन्दाखेरिमा त्यसको विधि पद्धति गरे त्यस्ता समस्या आउँदैन। शनि मङ्गल एकै ठाउँ बसेको छ भने गणेश चालिसा अध्ययन गर्नु सबैभन्दा उत्तम भनेको हनुमान चालिसा अध्ययन गर्नु भने धेरै राम्रो। शनि मङ्गल महाअग्नियोग पऱ्यो भने मान्छेले हनुमान चालिसा अध्ययन गरिरह्यो भने राम्रो हुन्छ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा यो मङ्गल ग्रह लग्नमा 1 लेखेर बस्यो भने पछि सोगिरी बन्छ, 2 लेखेर बस्यो भने शुक्रको घरमा हुन्छ, 3 लेखेर बस्यो भने बुधको घरमा हुन्छ भने 4 लेखेर बस्यो भने कर्कटको घरमा हुन्छ र निचो हुन्छ। अब लग्नैमा 5 लेखेर बस्यो भने सिंह राशिमा हुन्छ, सूर्यको मित्रकारकमा। अब 6 लेखेर लग्नमा बस्यो भनेपछि के हुन्छ, बुधको घरमा हुन्छ। 7 लेखेर बस्यो भने शुक्रको घरमा हुन्छ। 8 लेखेर बस्यो भने सोगिरी भन्छ। 9 लेखेर बस्यो भने बृहस्पतिको घरमा बस्छ। अब दसैँ लेखेर बस्यो भने उच्चको भएर लग्नमा बस्छ। अब 11 लेखेर बस्यो भने शनिको घरमा बस्यो, 12 लेखेर बस्यो भने बृहस्पतिको घरमा बस्छ। अब एउटै मङ्गल ग्रह लग्नमा 12वटा कोठा मध्येमा जुनमा पनि बस्दिन सक्छ, त्यसको फलादेश फरक हुन्छ। त्यस्तै धनिस्थानमा पनि त्यस्तै हो, दोस्रो कोठामा बस्यो, अब जति लेखेर पनि बस्दिन सक्छ, यो परिवर्तन हुँदै जाँदाखेरि। त्यसो भएर तपाईँले विचार गर्नु के पर्छ भने एउटै मङ्गल ग्रहको पनि के भयो त 12वटा कोठामा मेष वृक्षमा बस्दै जाँदाखेरि के भयो, 12 12 144 भयो। हो। त्यसरी यो चिनाको कुण्डलीमा के छ भने लग्नैमा मेष लग्नमा मङ्गल बस्यो, त्यसैमा बुध र मङ्गल बस्यो, के हुने भन्ने कुरो हुन्छ। त्यसैमा बृहस्पति र मङ्गल बस्यो, लग्नमा 2 लेखेर बस्यो अथवा 5 लेखेर बस्यो, त्यसको फल कस्तो हुन्छ त भन्ने अध्ययन हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ तपाईँको जन्ममिति बताउनुहोस्, जन्ममिति बार नाम राशि नक्षत्र मिल्यो भने तपाईँको कर्म कस्तो भयो त, कुन ग्रहले कस्ता फल दियो भने।
तपाईहरुलाई हुन्छ। त्यसो भएर के हुन्छ त भन्दाखेरिमा यो एउटै ग्रहका कतिवटा योगहरू बन्ने त भन्दाखेरिमा 12 12 144 एउटै ग्रह। अब त्यहीमा तपाईको मङ्गल ग्रहसँग शनि बस्यो अथवा बुध बस्यो, राहु बस्यो, केतु बस्यो भने 12 12 144 इन्टु 9 गर्नुहोस्, 9वटा भयो। अब त्यसैमा 3वटा ग्रह बस्दै गयो एकै ठाउँ भने के हुने? यसको पाटो र विषयवस्तु फरक छ। त्यसो भएर हामीले भन्छौँ तपाईँले एबिसिडी त पढ्नुभयो, एबिसिडीका 26वटा अक्षर हुन्छन्, 26वटा एबिसिडीका बाट एउटा अक्षरफोट तयार हुन्छ। त्यस्तै 0 देखि 9 सम्म अङ्क हुन्छ, 0 देखि 9 सम्मका अङ्कहरू परात्मासम्म गन्न सकिन्छ, हैन? एउटा नेपालीमा 36वटा कखराका अक्षर छन्, 7वटा अ आका अक्षर छन्, तर एउटा शब्द भण्डार बनेको छ, त्यति बाक्लो श्रीमद् भागवत बनेको छ। हो, त्यस्तै यो 9वटा ग्रहका 12वटा कोठा त छन्, त्यो 12वटा कोठा, 9वटा ग्रह, 7वटा बार, 27वटा नक्षत्रको तरिका होइन, यसमा अलिक गाह्रो हुन्छ। तर सूत्र र नियम पद्धति जानु भने फेरि सजिलो हुन्छ। जस्तो क्लासमा फर्स्टै फर्स्ट हुने मान्छेलाई पढ्न केही गाह्रो हुन्छ त केही पनि हुँदैन, उसलाई त सजिलो हुन्छ। अब त्यो पढ्नै नआउने, बुझ्दै नबुझ्ने मान्छेलाई बुझाउनु के हुन्छ, भयङ्कर गाह्रो हुन्छ। हो, त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि यो ग्रहको विधि पद्धतिहरू छ। त्यसो भएर मङ्गल ग्रह मङ्गलबारको दिन बढी सक्रिय हुन्छ। शनि, मङ्गल र चन्द्रमाले रातमा धेरै सक्रिय बनाउँछ मान्छेलाई रातमा। त्यसो भएर यी चोरी अपराधी गर्ने मान्छेहरूले पनि रातमा बढी काम गर्छ, त्यो शनिको मङ्गलको प्रकोप बढी भएकोले। त्यसो भएर यी मङ्गल ग्रह र मङ्गल ग्रहले हात हतियार औजारहरू सम्बन्धी हेर्छ। डक्टरहरू पनि मङ्गल ग्रहको भूमिका बढी हुन्छ, सर्जरी अपरेसन गर्ने मान्छेको चिरफार गरिरहनुपर्छ मङ्गल ग्रह। हात हतियार औजार विस्फोटक पदार्थमा बढी प्रभाव हुन्छ शनि ग्रह। त्यसो भएर यो शनि र मङ्गल उस्तै उस्तै कारक ग्रह मानिन्छ। र शनिले त मृत्यु नै हो, तर मङ्गल ग्रहले के हो भने भूमिपति कारक ग्रह, त्यो मङ्गल ग्रहको तपाईँहरूको चिनाको। अब यो मङ्गल ग्रह, शनि ग्रह यी पाँचवटा राजयोग छन्। मङ्गल ग्रहले रोचक नाम गरेको राजयोग बनाउँछ, बुध ग्रहले भद्र नाम गरेको र बृहस्पतिले हंस र शुक्रले मालव्य, शनिले शश नाम गरेको राजयोग बनाउँछ। हाम्रो चिनामा कति कुण्डलीमा के हुन्छ भन्दा हाम्रो त शिरमा चाहिँ शनि बसेको छ अरे भन्नुहुन्छ, त्यो होइन। तपाईँको जस्तो लग्नमा शनि चाहिँ 10 लेखेर 11 लेखेर 7 लेखेर बस्यो भने लग्नमा बस्यो, शिर भनेको त्यो त भने भाग्य भन्छ। भाग्य शिर भनेको 12 9 स्थानलाई मान्छ। लग्न भनेको जन्म शरीर स्वरूप हो। त्यसो भएको कारणले त्यो चिनाको कुण्डलीमा लग्नमा बुध मिथुन राशिमा कन्या राशिमा बस्यो भने तपाईँको भद्र नाम गरेको राजयोग हो। तर त्यसैमा राहु केतु शनि बस्यो भनेपछि बिग्रियो, त्यो राजयोग भङ्ग भइसक्यो, राजयोगले काम गर्न सक्दैन शास्त्र नियममा। त्यसो भएको कारणले त्यो तपाईँले विचार गर्नुपर्छ। अब भन्न त ज्योतिषले भनिदियो तपाईँको त बृहस्पति कर्कट राशिमा लग्नमा उच्चको रहेछ, तपाईँलाई त हंस नाम गरेको राजयोग छ, तपाईँले त जे गरे पनि हुन्छ भन्ने त्यो होइन। अब त्यसैमा राहु बस्यो भने बिगारिदियो कि। जस्तो हामीले के विचार गर्नुपर्छ, बिग्रिने भन्ने चिज कस्तो? जस्तो 1000 लिटर दुधमा एक थोपा कागती पऱ्यो भने हजारै लिटर दुध फाटेर बर्बादी हुन्छ, त्यस्तै हो यो चिनाको कुण्डलीमा पनि। राम्रा सबै ग्रहहरू थिए, तर एउटा ग्रहसँग नराम्रो योग परिदियो भने त्यो योगले लाखौँ करोडौँ असर गर्छ तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर यी चिनाका योगहरू कस्ता हुन्छन् भन्दाखेरिमा ती ग्रहहरूसँग कस्तो ग्रह मिलेर शुभ र अशुभ फल दिए भन्ने हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर के हुन्छ तपाईँको चिनाको कुण्डलीमा रहेका हुन्छ। अब यो मङ्गल ग्रहले दुःख दिएमा के गर्ने भन्छ भन्दा गणेश भगवानको व्रत बस्नुहोस्, गणेश भगवानलाई पूजा गर्नुहोस् भन्छ मङ्गल ग्रहले। र हामीले गणेश भगवानलाई किन पूजा गर्ने त? सत्ययुग र हामी अहिले कलियुगमा छौँ। सत्य, द्वापर, त्रेता र कलियुगपछि हामी अहिले चाहिँ कलियुगमा आइसकेपछि के छ भन्दाखेरिमा सबैभन्दा पहिला गणेश भगवानको पूजा गर्छ।
पृथ्वीमा सबैभन्दा ठुलो चिज के छ? हात्ती छ। त्यसो भएर भन्छ शास्त्रमा गजानन्द भूतगणादि सेवित भनेको हात्ती जति पृथ्वीमा ठुलो जनावर अहिले छैन। त्यसो भएर गणेश भगवान गजानन्द भन्छ, गज भनेको हात्ती। त्यसो भएर गणेश भगवानलाई पुज्नु नै मङ्गल ग्रहलाई पुज्नु हो। गणेश भगवानको मठ मन्दिर बनाउनु नै मङ्गल ग्रहको विधि हो। तपाईँहरूले बुझ्नुपर्छ। म मङ्गलबारको दिन व्रत बस्दैछु भने म गणेश भगवानको व्रत बस्दै रहेछु, मङ्गल ग्रहको विधि गर्दै रहेछु भन्ने कुरो बुझे हुन्छ। होइन, मलाई त भगवान गणेशको व्रत बस्नु पऱ्यो, म त माङ्गलिक छु भन्ने त्यो होइन। मङ्गल ग्रहको अथवा गणेश भगवानको व्रत गरेको भन्ने कुरो बुझ्नु। त्यसो भएको कारणले के हुन्छ त, यो व्रत पनि हामी पृथ्वीमा जन्म्यौँ भने हामी अब पृथ्वीमा जन्मिसकेपछि के हुन्छ त भन्दा हामी 7 दिनभन्दा 8 दिन कोही पनि बाँच्दैन। आइतबारदेखि शनिबार, शनिबारदेखि फेरि आइतबार घुम्दै आउँछ, उल्टोबाट गने पनि सुल्टोबाट गने पनि। हामी पृथ्वीमा कति दिन बाँच्छौँ त? 7 दिन बाँच्छौँ। हो, त्यस्तै यी ग्रहहरू पनि के छ तपाईँका? 9वटा ग्रह छ। 9वटा ग्रह भनेको विषमतरी त्रिभागी योगिनीमा यो 3 ठाउँमा र अन्तर्दशामा 4 ठाउँमा चल्दै घुम्दै घुमिरहेको हुन्छ। बुध सिद्धिन्छ, शनि आउँछ, शनि सिद्धिन्छ, बृहस्पति आउँछ योगिनीमा, अथवा के चल्छ। त्यस्तै माथितिर एउटा ग्रह तलतिर शनि चल्यो भने अब शनिले तपाईँलाई दुःख कष्ट दिइरहेछ भने माथि बुध शुक्र चल्दिन सक्छ। तपाईँलाई शुक्र र बुधले के हुन्छ भने राम्रो फल दिन खोजेको हुन्छ, शनिले बिगार्न खोजेको हुन्छ कि। त्यही भएर मान्छेको काम नबन्ने कारण पनि त्यही हो, धेरैचोटि प्रयास गर्नुपर्ने, अवरोध गर्ने, रोकिने, ढिलो हुने, कोही कोही फ्याट्टै हुने कारण त्यो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो। त्यसो भएर के हुन्छ त भन्दाखेरि यो तपाईँको चिनाको कुण्डलीमा यी विभिन्न योगहरू मिलेका हुन्छ ग्रहका। यस्तै अब सूर्य ग्रह तपाईँको मेष राशिमा उच्चको मानिन्छ, तुला राशिमा निचको मानिन्छ, कार्तिकको महिना। सूर्य ग्रहले पनि राजयोग बनाउँछ। सूर्य ग्रह त केन्द्रपति बस्यो भने उच्चको बस्यो भने उच्च राजयोग, अब निचो भएर बस्यो भने निच राजयोग बन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर गुरु दर्शन।
दर्शन हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर छोराको हो, जन्ममिति 2064 साल
हजुर,
पुसको 6 गते
9 महिना 6 गते, समय भन्नुहोस् त।
9:45 बजी बिहान।
9:45, 9:45 बजे। जन्म जिल्ला कहाँ भयो होला बाबुको?
स्याङ्जा।
स्याङ्जा। अब 64 वर्ष, 19-20 वर्ष हुन लाग्यो त बाबु होइन?
हजुर
अनि 20 वर्षका भइहाल्नु भयो कि होइन? ए 19 पुरा हुनुभयो, अब 20मा लाग्नुहुन्छ अब पुसदेखि होइन?
हजुर हजुर
के बारको जन्म? यहाँ शुक्रबारको जन्म, मेष राशि आउँछ
हजुर
हो।
हजुर हजुर
अब तपाईँको बाबुको चिनाको कुण्डलीमा ढिलो प्रगति हुन्छ, धनिस्थानमा राहु छ हेर्नुहोस्। अब यो धनिस्थानको राहुले जन्मभूमिमा बस्न दिँदैन, बसाइ सराई हुन्छ, विदेश जानुपर्छ। अलि बाबु त विदेशतिर जान्छु भन्नुपर्ने हो त।
हजुर त्यस्तै छ गुरु। अब कस्तो होला पठाउनलाई अहिले ग्रह दशा के हुन्छ, कस्तो छ, काम सक्सेस हुन्छ हुन्छ?
अब ग्रह दशा त बाबु विदेश जान्छु भन्न लागे, कति 11-12 पास गर्नुभयो?
हजुर 12 पास गरेर अहिले दिएर बसेको।
ए 12को रिजल्ट आएन होला।
हजुर आएन।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2064 साल 9 महिना 6 गते शुक्रबार परेको छ। भरणी नक्षत्र चौथो चरण लोबाट नाम उठेको छ। भरणी नक्षत्र चौथो चरण लोबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नु होला। अब कुनै गुरुले लोबाट, लेबाट, लीबाट, लुबाट, ललित के के राख्नु भएको छ अथवा चबाट चन्द्र के राख्नु भएको छ त्यो अब आफूले विचार गर्ने हो। अब परापूर्वको जमानामा यस्ता सफ्टवेयरहरू थिएनन्, IT electronic engineer computer थिएनन् के अरे। अब पात्रो हेर्दै हातले लेख्दै गर्दाखेरि अब कहिलेकाहीँ अक्षर फरक पर्न सक्छ। चर लग्नबाट सुरु भएको छ, लग्नको मालिक अष्टम स्थानमा छ। लग्नको मालिक अष्टम स्थान भयो भने जीवन दुःखदायी हुन्छ।
धनिस्थानमा राहु छ, धनिस्थानको राहुले धन सम्पत्ति अर्काले खाइदिन्छ, हात खुट्टामा चोटपटक लाग्छ, बुद्धि बङ्गारा दाँतहरू नमिलेको बनाउँछ, केही साथीभाइले जबरजस्ती खुवाइदिने खाइदिने बानी पनि पर्न सक्छ भनिएको छ। त्योबाट कन्ट्रोल हुनु पर्यो। धनिस्थानको राहुले धन सम्पत्ति अर्काले खान्छ, टिक्न दिँदैन पैसा। धनिस्थानमा राहु बस्नु त्यति राम्रो होइन। धनिस्थानमा राहु पनि 11 लेखेर बसेको छ, पुत्रको सङ्ख्या कमाइ हुन्छ भन्छ। तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा चन्द्रमा छ, चौथो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा मङ्गल छ, छैटौँ स्थानमा मङ्गलले दुश्मन लाग्न दिँदैन, दुश्मनलाई नाश गर्छ, पुलिस सेना आर्मीतिर जागिर हुन सक्छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा केतु र शनि प्रेतयोग छ। प्रेतयोगले बन्न लागेको काम बिग्रिन्छ, अवरोध गर्छ, धेरैचोटि प्रयास गर्नुपर्छ सफल गर्नको लागि भनेको छ। भाग्यमा कुनै ग्रह छैन। दशौं स्थानमा शुक्र छ, दशौं स्थानको शुक्र सोगिरी शुक्रले अचानक धन प्राप्ति, डिबी चिट्टा लटरी डिपेन्डेन्ट भिसा पनि भनेको छ। अब चौथो स्थानमा चन्द्रमा, दशौं स्थानमा शुक्रले अचानक धन प्राप्ति हुन्छ, घर जग्गा जमिन पनि प्राप्ति हुन्छ भनेको छ। कसैले ल यो जग्गा यो घर यति छ, अहिले यति पैसा ल्याउनुहोस् म पास गरिदिन्छु, अरू बिस्तारै दिनु होला, त्यस्तो त्यस्तो अप्स पनि आउँछ भनेको छ। 11मा कुनै ग्रह छैन। 12औं स्थानमा सूर्य बुध बृहस्पति छ। 12औं स्थानको सूर्यले बुधले बुधातिथ्य एकाउन्टेन्ट अडिटर कमर्स। 12औं स्थानको बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर पढ्ने प्रधानाध्यापक। 12औं स्थानको सूर्य र बृहस्पतिले पुरोहित पण्डित ज्ञानी ध्यानी। 12औं स्थानमा बृहस्पति छ। बृहस्पतिले के छ भन्दा बुध र बृहस्पतिले ढिला प्रगति हुन्छ भनेको छ। अब यो बुध र बृहस्पति एकै ठाउँमा बस्यो भने आफ्नो कुलदेवतालाई मान्नु पर्यो एक नम्बरमा। दोस्रो नम्बरमा मानिस मरेर जलाउने ठाउँ अथवा गाड्ने ठाउँमा पिपलको बोटो रोप्यो भने त्यसलाई मलजल गर्यो भने दिनमा 2 गुणा रातमा चौगुणा दिनहरू वृद्धि हुन्छ र भाग्य पनि उदय छिटो हुन्छ भनेको छ। अब अहिले तपाईँको बाबुलाई 1 वर्ष भयो, अलिकति नराम्रो ग्रह चलिरहेको छ। तपाईँको बाबुलाई 18 वर्षदेखि 26 वर्षमा मार्केश ग्रह चल्दैछ है। अष्टम स्थानको केतु र धनस्थानको राहु चल्दैछ। सङ्कटा ग्रह चल्दैछ 18 वर्षदेखि 26 वर्षमा। सङ्कटौ महासङ्कटौ गृहत्यागम सर्पवासम कुलतशोधनम राहु बाहु खाऊ। यो भनेको अर्थ के भन्दा राहु बाहु खाऊ, जन्मदिने मातापिताबाट टाढा बस्नुपर्छ, मातापिताको हजुरबाको कसैको स्वास्थ्यमा असर गर्न सक्छ। अब राहुले के छ, जन्मभूमि छोड्नुपर्छ, टाढा पठाउन सक्छ, पढाइको लागि जागिरको लागि विदेश भन्छ। त्यसो भएर राहु चलेको छ। 18 वर्षदेखि 26 वर्षको समय भनेको राम्रो होइन। मार्केश ग्रह चल्यो, शान्ति स्वस्ति गर्ने, भिसा लाउने, आइल्स तयार गर्ने, जाने हो भने होइन मैले केही गर्नुपर्छ यतै नेपालतिर गर्छु भन्नुहुन्छ भने 27 वर्षपछि राम्रो हुन्छ। 18 वर्षदेखि 26 वर्षमा अलिकति सङ्घर्षको समय आयो। यो सङ्घर्षको समय आउँदैमा डराउने होइन, त्यो सङ्घर्षलाई जुझ्ने र अगाडि बढ्ने। किनभने 18 देखि 26 वर्ष मलाई नराम्रो ग्रह चलेको छ, मेरो पढाइमा समस्या आउन सक्छ, चोटपटक लाग्न सक्छ, कहीँ साथीभाइबाट केही हुनसक्छ, मलाई विदेशमा जान मन लाग्छ, जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ, साथीभाइसँग मनमुटाव हुन्छ, बढी खर्च गर्न मन लाग्छ, विलासी जीवन बिताउन मन लाग्छ, मलाई नराम्रो ग्रह चलेको छ भनेर आफूले कन्ट्रोल गर्ने भने केही फरक पर्दैन। अब बाहिर असिना पानी परेको छ, असिना पानी परेपछि भित्र बसेको मान्छे असिनाले हाने हान्छ, पानीले रुजु रुच्छु म रुच्छु भनेर गएपछि त के हो त, हान्छ रुजिन्छ। होइन असिना पानी परेको चोटपटक लाग्छ भिजिन्छ भनेर भित्र के छ त बसियो भने राम्रै हुन्छ। यो अर्थ भनेको के हो भने नराम्रो ग्रह चलेको छ, मैले अलि अघि पछि भन्दा मिहिनेत बढी गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, म बिरामी हुन्छु, चोटपटक लाग्छ, मैले होसियारपूर्वक काम गर्नुपर्छ भन्ने जे पनि बुझियो भने त्यति केही असर गर्दैन भनिएको छ। अब यहाँ के छ त भन्दा विदेशको यात्रा पनि अवरोध गर्ने देखिन्छ, किनभने शनि ग्रहसँग केतु मिलिदियो भने विदेशको यात्रा पनि अवरोध, विदेश पनि भने जस्तो हुँदैन भनेको छ। त्यसो भएर के गर्ने त विदेश जाने भने यो राहु केतु, केतु शनिको शान्ति गर्ने। बाह्रौँ स्थानमा बुध बृहस्पति एकै ठाउँ बस्यो भने ढिलो प्रगति हुने भएको कारणले के गर्नु पर्यो त भन्दा जसलाई इमरोल भन्छ, इमरोल भनेको पन्ना, पोखराज भन्छ, पहेँलो हुन्छ, बुधको हरियो हुन्छ, बृहस्पतिको पहेँलो हुन्छ। अब बृहस्पति बाह्रौँ स्थानमा सोगिरी छ, बृहस्पति आफ्नै घरमा छ, केही गर्नै परेन। बाह्रौँ स्थानमा सूर्य बृहस्पतिको घरमा छ, तर बृहस्पतिसँग बुध बसिदियो, बृहस्पतिको घरमा भने ढिलो प्रगति हुन्छ भनेको छ, बाणी बोली स्वास्थ्य कर्म। त्यसो भएर यो बुध ग्रहको पन्ना लगायो भने राम्रो। अब तपाईँ ज्योतिष कहाँ जानुभयो भने त हो तपाईँको त मेष राशि रहेछ, मेष राशिले त मुगा लाउनुपर्छ, मुगा धारण गर्नुपर्छ, बडो राम्रो हुन्छ भन्छ। छैटौँ स्थानमा मङ्गल ग्रह मिथुन राशिमा बसेको छ, किन मुगा लाउनु पर्यो? त्यसो भएर ढिलो प्रगति गर्ने बनाउँछ। त्यसो भएर छिटो प्रगति गर्न चाह्यो भने ग्रह शान्ति गरेपछि त्यस्तो कुनै समस्या आउँदैन भनेको छ। अब बाह्रौँ स्थानको सूर्यले त इन्टरकास्ट जेठी केटी पनि पारिदिन्छ। त्यसो भएर 26 वर्षमा अलिकति नराम्रो ग्रह चल्यो, बाबुलाई अहिले 1 वर्ष भयो अलिकति नराम्रो ग्रह चल्यो भन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कल हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यी सबै के हुन् भन्दा तपाईँहरूका चिनाका कुण्डलीमा बन्ने हुन्। न त कुनै व्यक्तिले बनाएर बन्छ भन्नु, न कसैले मिलाएर मिल्छ भन्नु, त्यो होइन के अरे। जस्तो परापूर्व कालमा के हुन्छ भने दरबारमा कोही मान्छे जन्मियो नराम्रो गरेर लिएर भने मिलाउनुपर्छ त्यसलाई भन्ने चलन हुन्थ्यो, त्यस्तो होइन। तपाईँको अहिले प्रकृतिले कति बजेर कति मिनट गयो त भन्दाखेरिमा 6 बजेर कति मिनट त भन्दाखेरि 44 मिनट गयो। अब 44 मिनट गएको थियो भने 50 भनिदिने 40 भनिदिएर हुन्छ त हुँदैन नि त, त्यो त समयले जनाएको, कसैको घडी बिग्रिया रहेछ भने त्यही। त्यसो भएर तपाईँको के हो त भन्दा चिनामा लिएर त आउनुभयो योगहरू, तर त्यसले तपाईँलाई असर गर्ने भएको हुनाले त्यसको विधि पद्धति गरेर जानकारी लिएर अगाडि बढ्नु भने सहज बन्छ भनिएको। अब हामी नदेखेको नचिनेको नथाहा पाएको बाटोमा जानु पर्यो भने के गर्दै जानु पर्यो त, हामी सोध्दै जानु पर्यो भने के हुन्छ, पुग्न सकिन्छ। त्यस्तै हो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ नराम्रो गरेर चलेको बेला आत्तिने होइन, आत्तिनु हुँदैन। त्यो समस्याको समाधान त अब तपाईँमा आयो, आइसक्यो त अब समस्याको समाधान पनि आफैले गर्ने हो। अब जानेर गर्ने कि बुझेर गर्ने कि बिगारेर गर्ने कि सपारेर गर्ने कि कसैलाई केही नबिगारेर गर्ने कि त्यो तपाईँसँग छ। न ज्योतिषले गर्दो, न कसैले गरिदिँदो, न वकिल न्यायाधीशले गर्दो। त्यसो भएर के हो, समस्या आउँछ जीवनमा, तर समस्या पनि त्यही तरिकाले समाधान हुन्छ, आत्तिएर हुन्न। रोग त लाग्यो, अब रोग लाग्नै नदिनु राम्रो थियो, तर रोग लागिसक्यो के गर्नु पर्यो त, उपचार गर्नु पर्यो। उपचार गरेपछि ठिक हुन पनि सक्ला, नहुन पनि सक्ला। यो मानवको शरीर हो, मानवको शरीरको अहिले अन्न पानीले भएको शरीर त के हुन्छ भन्दा बेलुका खाना खाएर सुत्यो भने बिहान थाहा नै हुँदैन, रातभरिमा हार्ट एट्याक हुन्छ, के हुन्छ के हुन्छ, सुतेको सुतेको हुन्छ कति मान्छे। त्यसो भएर हामीले भन्छौँ आशा भन्छौँ के, जब मानिसलाई आशाको घन्टी बज्यो भनेपछि हामी सुत्दाखेरि पनि अलार्म लगाएर सुत्छौँ नि घन्टीमा, मोबाइलमा, किनकि हाम्रोलाई त्यसैलाई भनिन्छ आशा। हामीले त केही गर्नुपर्छ, केही बन्नुपर्छ भन्ने आशा त छ नि। के को लागि आशा छ? बिहा गर्नुपर्छ, सन्तान बनाउनुपर्छ, घर बनाउनुपर्छ, जग्गा किन्नुपर्छ, सम्पत्ति जोड्नुपर्छ, महँगो गाडी चढेर हिँड्नुपर्छ भन्दै भन्दै हामी त्यो कर्म गर्दै गर्दै आउँदा कोही पुग्छ कोही पुग्दैन, किन? तर उसको इच्छा पनि छ तर पुरा भएको छैन। त्यसो भएर के हुन्छ भने यो पृथ्वीमा हामी जन्मिसकेपछि धन सम्पत्ति भन्ने कुरा र पद भन्ने कुरा, यी तिनवटा चिज र पढाइ भन्ने कुरा, यी चारवटा चिज कहिले पनि सिद्धिन्न। पढेर पनि कहिल्यै जीवनमा सिद्धिन्न र धन पनि मानिसलाई कमाएर कहिल्यै पुग्दैन र पद पनि। तपाईँले केही पद प्राप्त गर्नुभयो, तपाईँलाई त्योभन्दा ठुलो पद चाहिन्छ, त्यो पद पनि मानिसलाई चाहिँ कहिल्यै पनि पुग्दैन। त्यसो भएर मृत्युसँग सबै मान्छे डराउँछ। त्यसो भएर बिरामी भएको मान्छे, मर्न लागेको मान्छेले पनि म बाँचिदिए हुन्थ्यो भगवान् भन्छ। 80-90 वर्ष 100 वर्ष पुगेका मान्छेलाई अझ 100 वर्ष बाँच्न पाए हुन्थ्यो भने जति हामी वृद्ध अवस्था हुँदै जान्छ हामीलाई के हुन्छ, लोभ लालच माया प्रेम स्नेह चाहिँ अझ बढ्दै जान्छ। किनकि यो दिनदशाले बच्चा अवस्थामा हो सबै चिज हुने त, अनि लोभ पनि छैन, लाभ कसैले दिए खाइदिने हो, खानेकुरा हो कि नखाने कुरा हो, विष हो कि अमृत हो थाहा छैन, त्यसैको लागि त हेर्न पर्यो, केही नराम्रो चिज खान्छ कि केही गर्छ कि। त्यसो भएर जीवन भनेको जति हामी बढ्दै जान्छौँ त्यति दुःख कष्ट हुँदै जान्छ। हेर्नुहोस्, सुख सहेल भनेको त बच्चामा हो, गर्भमा सुख छैन। गर्भमा त त्यहाँ विष्णु भगवान्ले 3 करोड 36 लाख कसम खुवाउनुहुन्छ। 3 करोड 36 लाख कसम खुवाइसकेपछि भगवान् विष्णुले ल हुन्छ त, अब तिमी यो प्राणवायुबाट तिमी बाहिर निक्ल त, यो अन्धकारमा बसेछौ, दुःख पायो, कष्ट पायो, सास फेर्न कति गाह्रो भयो, तिम्रो मातापिताले पिरो चुकिलो अमिलो नुनिलो तातो खाए तिमीलाई कति पोल्या होला भन्छ कि गरुड पुराणमा। गर्भमा रहँदा 100वटा सापले टोके जत्तिकै अरे, 100वटा सियोले घोचे जत्तिकै पीडा हुन्छ अरे। भनेपछि त्यहाँ कस्तो होला, त्यहाँ एउटा अचम्म छ नि। त्यसपछि हामी बाहिर जन्मिन्छौँ, बाहिर जन्मेपछि जब हुर्किँदै बढ्दै जायौँ तनाव, टेन्सन, समस्यै समस्या। यो पृथ्वीमा समस्या नभएको मानिस कोही पनि देखिँदैन, कोही पनि छैन। जति ठुलो मान्छेलाई समस्या छ, सानो मान्छेलाई कम हुन्छ कि। उसको के छ भने आवश्यकता पनि कम छ, समस्या पनि कम छ। जति ठुलो मान्छे जति धनी छ उसलाई चाहिँ आवश्यकता पनि बढी छ, समस्या पनि ठुला ठुला छन्। त्यसो भएर यी सबै कर्मका खेल हुन्। हामी हिन्दू धर्ममा जन्मेका हौँ। हिन्दू धर्ममा जन्मेपछि लेखेकै छ शास्त्रमा तपाईँहरूलाई, विश्वमा सबैभन्दा पुरानो धर्म हिन्दू धर्म भनेपछि सबैभन्दा विश्वमा सबैभन्दा ठुलो भनेको धर्म कर्मभन्दा पनि आफ्नो कर्म। जब तपाईँले कर्मलाई सपार्नुभयो भने भाग्य आफै बन्छ कि, त्यो त भाग्य आफै बनाउने हो। जब कर्मलाई नै चिनिएन, कर्मलाई नै सपार्न जानिएन भनेको हुन्छ भने बनाएको घर पनि भत्किन्छ। त्यसो भएर सबैभन्दा आफ्नो कर्मलाई सपार्नुपर्छ। कर्म बनाउन जान्ने हो भने भाग्य त आफै बन्ने हो। त्यसो भएर जे जस्तो समस्या परे पनि के छ, समाधान गर्नुपर्छ, अगाडि बढ्नुपर्छ र आफूले कर्म चिन्ने हो। कर्म चिनिएन भने गाह्रो साह्रो हुन्छ। र कर्म कसरी चिन्ने त? मलाई विदेश जान लेखाएको छ कि जागिर खान लेखाएको छ कि के विषय पढ्न लेखाएको छ, के व्यापार लेखेको छ, कस्तो ग्रह चल्दैछ, के हुँदैछ, यो सबै कुराहरू विचार गर्नुपर्छ। त्यसो भएर हामीले बुद्धि बिग्रिसकेपछि भ्रष्ट बुद्धि लाग्छ कि मान्छेलाई। राम्रै ग्रह चलेको बेला पनि मान्छेको के हुन्छ भने कुबुद्धि हुन्छ। किन भन्दाखेरि त्यो चिनाको कुण्डलीको ग्रहले घुमाइदिन्छ। जस्तो तपाईँको अमात्य एक पर अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाने। तपाईँले हिजो बिहान तपाईँ काठमाडौँ होइन 14 अञ्चल 77 जिल्लामा सुकुम्बासी भएर हुकुमबासी मान्छेहरू ठाउँ ठाउँमा घर बनाएर बस्नुभयो, भाडा उठाउँदै खाँदै गर्नुभयो। तपाईँले यो परिस्थिति आउला भनेर कल्पना गर्नुभएको थियो? थिएन। तपाईँ के त एउटा आशमा बाँचिरहनु भएको थियो। कस्तो आश थियो त भन्दा पक्कै पनि हामीले लाल पूर्जा पाउँछौँ र हुन्छ भने कायम हुन्छ भन्नुभएको थियो। तर के हो त, भएन नि। हो, यो समयको माग हो। समयको माग अनुसार कर्म आफूले जानिएन भने गलत हुन्छ। त्यसो भएर छ सही सदुपयोग गर्नु, छैन बन्ने कोसिस गर्नुहोस्। यदि दिन दशा ग्रह बिग्रियो भने भएको पनि खत्तम हुन्छ। त्यसो भएर के हुन्छ भने समयलाई चिनिएन भने गाह्रो हुन्छ। पृथ्वीमा भगवान्ले भन्नुहुन्छ असम्भव भन्ने चिज केही पनि छैन, तर आफूले के प्राप्त गर्ने भन्ने कुरो मात्रै हो। असम्भव भन्ने चिज केही पनि छैन अरे। स्वर्ग, नर्क र कर्म, गर्भ भन्छ। यी सबै चिजहरू भोगेर आइसकेपछि मान्छेले हो स्वर्ग जाने पनि मान्छे हो, नरक जाने पनि मान्छे हो, जनावर पशु होइन। त्यसो भएको कारणले प्राणी मानव प्राणी भएको हो। त्यसो भएर हामीले यो बुझ्नुपर्छ। यस्तै गरी दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविमितले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दशमीले आशुचिन दीर्घायु सुस्वास्थ्य प्रदान गरौँ भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँबाट पनि जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ स्वदेश विदेश हाँसिरहनुहोस्, खुसी रहनुहोस्, विदेशमा स्वदेशमा जहाँ रहनुहुन्छ सम्पूर्णलाई पशुपतिनाथले रक्षा गरौँ भन्दै म कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।